So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। म यता देवान चोक लेखेकोमा आइसकेको छु, किनभने यहाँ आज मेरो साथी घर जाँदैछ नि त माथि पहाड, त्यही भएर यहाँ निस्किरहेको काम छ भनेको छ, त्यही भएर निस्किरहेको हो। आज भाङबारीमा फुटसल पनि छ, तर टुर्नामेन्ट हो, हामी जस्तो मान्छे त खेल्नु पाउँदैन त्यहाँ। योगेन्द्र कति बेला आउने हो, अघि निस्किरहेको भनेको थियो, निस्किरहेको आउने आउँदैन। योगेन्द्रले चाहिँ 15 मिनटभन्दा पनि बढी भइसक्यो, केटो आउनै आउँदैन। यहाँ म आइसकेँ, केटो आउनै आउँदैन। केटाहरूको बानी यही नराम्रो छ क्या, अगाडि बोलाउने अनि उनीहरू नै ढिलो आउने। तर बाइकबाट आउँदैछ बा, त्यहाँ हिँड्यो कि यहाँ म हिँड्यो भनेर म आएको। यस्तो छ जिन्दगी, यस्तो छ जिन्दगी। दिनभरि पर्खिनु कि अब घर गएर घरमा बस्नु, फेरि यसले घर देख्दैन क्या म बसेको, त्यही छ समस्या। यो मासला पनौतीले 1 घन्टा रुङ्गायो, अनि म यता घरमा आएको थिएँ, कल गरेको उठाएन, अनि एकछिनमा भरे कल गऱ्यो, आइपुग्यो भन्यो। अनि भर्खर आएको कि सामान कुन के दिइरहेछ मलाई, आइटेरिका। तर यसले लास्टै ओभर मलाई रुङ्गायो क्या नयाँ कडक्सले। केटो चाहिँ अब आरपट्टि जाँदैछ, अब आरपट्टिमा भेट हुन्छ होला त्योसँग, म पनि अब आरपट्टि आउँछु, त्यही नै हो। गाइस गर्मीले यहाँ बस्नु सकिँदैन। अहिले चाहिँ गाइस हेर्नु न, मौसम पनि कस्तो चिसो छ क्या, यत्तिको हुनु पऱ्यो नि त जहिले यहाँ त आमा। त्यो गाइस पानी पर्नु आँटेको, अब एकछिन एकछिनमा पानी पर्छ होला। यस्तो हुनु पऱ्यो नि त मौसम, अनि पो हुन्छ त हौ। जहिले जहिले गर्मी, जहिले गर्मी। त्यो गाइस भेट्दै गरौँ होइन। अहिले चाहिँ दिउँसोको 1-2 बजेको छ, यहाँबाट नि हेर्न सक्नुहुन्छ है। खासै गर्मी छैन क्या आज गाइस, यत्तिको हुनु पऱ्यो नि त अहिले। अहिले चाहिँ यो फटाले घाँस काट्नु जाउँ भनिरहेछ, अब म चाहिँ अब त्यही हेर्ने हो, उसले काट्ने हो, उसलाई अल्छी लागेको रे होइन गाइसहरू, त्यस्तै भइरहेछ।
गाइजहरू अब म कस्तो हात चलाउँछु त अनि एक्लै मिसिनभन्दा कम छैन नि मेरो हात फेरि।
त्यही गाइसहरू अब दमक 1-8 नम्बरको खेलाडीले कसरी काट्दो रहेछ। है यो दाइले के गर्नु खोजेको आज, घाँस काट्ने रे, यिनीहरू काट्दा नि हुन्थ्यो होला त हौ।
तर भाइ होइन, जे भयो कि मेसी नि त्यो त्यसको प्राइममा मात्र खतरा छ क्या, प्राइममा मात्र।
अँ अँ
प्राइमको चाहिँ म खत्रै भन्छु मेसी होइन। अहिले हेर त त्यो चाहिँ इन्टर मियामीमा आफै लदा पनि उसले अर्कोलाई यहाँ लगाएर दिन्छ चाहिँ मेसी।
त्यो एडिट गरेको हो
ला एडिट गरेको अरे चाहिँ गेम र एडिट गरेको थाहा हुँदैन।
त्यही क्या दाइ।
पहिला म नि सुन,
नेमार चाहिँ अहिले पनि खतरा, पहिले नि खतरा जस्तो कुरा गर्छ हो दाइले।
म त नि उयो मेसी म पहिला त नखतरा भन्दिनँ क्या, पहिलाको मेसी प्राइमको मेसी बब्बाल हो होइन, बार्सिलोनाको मेसी बब्बाल हो, नेमार पनि बार्सिलोनाको बब्बाल नेमार हो, बार्सिलोना स्यान्टोस एफसीको। पिएसजी आएदेखि त बिग्रेको नि,
अनि मेस्सी पनि त बुढो भएर त बिग्रेको नि।
त्यो चिक्ने जहीँ जाँदा नि बिग्रेन मुजी।
अँ
पिएसजी आएदेखि हो क्या मेसी अनि बिग्रेको। मेसीको गेम पिएसजीदेखि कस्तो भयो थाहा छैन तिमीलाई?
हो थाहा छ, त्यो झोर्लाहरूले गर्दा क्या, त्यो नेमार एम्बापेहरूले गर्दा न त खतरै हुन्थ्यो है।
रोनाल्डोको मुजी नेमार हुँदाखेरि कस्तो गेम मिल्छ फेरि मेसीको थाहा छैन रहेछ होला मुजी। सुवारेज र नेमार हुँदाखेरि मुजी,
मिल्छ नि, सुवारेस त अहिले उयसमै छैन इन्टर मियामी,
तर अहिले गेमै मिल्दैन तिनीहरूको।
अब नेमार जानुपर्ने क्या त्यहाँ।
नेमार जाँदैन अब बार्सिलोना आउन आँटेको लागेको छ।
यहाँ हेर्न सक्नुहुन्छ है सिद्धार्थ नाइले कसरी घाँस काटिरहेछ अल्छी तरिकाले। 1 घन्टा भइसक्यो यति मात्र घाँस काटिसकेको छ। म म भएको भएन गाइज, 5 डोको एक घन्टामा,
बिहे गर्नु गाइजहरू म्याचले यहाँ मलाई मन पराउनेले चाहिँ यहाँ मेसेज गर्दा हुन्छ होइन। यहाँनिर घाँस काट्ने मान्छे चाहिरहेछ घरमा, महिनाको 15,000।
महिनाको 15,000।
आयो
मै घाँस काटिदिएँ बस्छु नि त, यिनीहरू त काट्नु पर्ने होला
म्याच चाहिँ खोलाबाट ल्याउनु पर्छ नि।
अलिक पछाडिदेखि, अलिक यिनीहरू सकिसकेपछि
फेरि नराम्री इन्टी छैन, राम्री मात्र, मलाई मनपर्ने केटी मात्र। नराम्री राखेर के गर्नु हो भाइ भन त?
नराम्री।
गाईले पनि खाओस् न राम्री मान्छेले काटेको घाँस मिठो मानेर होइन।
अब कति काट्नु हुने
अब यति नै म्याच चाहिँ सर्पा छिन्छ होला हौ मैले।
आजलाई यति?
अब आजलाई फेरि अझै यति नै। भरे गाई जन्मिँदैछ भरे बेलुका उसको बच्चाले जन्मिन्छु त्यहाँ दाइ घाँस काटेर राख्नु भनेछ।
म चाहिँ आइहालेको, दाइ काटिसकाउनु आँट्नुभयो, म आइहालेको। यहाँ ढोकाहरू खुल्ला छ नि त, भरे केही भयो भने त रिस्क लिनु हुँदैन, त्यही भएर म आइहालेको होइन गाइज। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है साथी हो, लाइक कमेन्ट चाहिँ हानिदिनु होला। त्यही नै गाइज, अब खाजा बनाउने हो, खाने हो, अनि एकछिनमा बल खेल्नु जाने हो। अहिले चाहिँ म फुटबल खेल्नु जाने आँटेको। आज चाहिँ शिवराम दाइहरू नजाने जस्तो छ, त्यत्रो बोलाएको बोल्ने भएन। अब म जाने हो, युमेन भाइहरू अगाडि नै गइसकेको छ। त्यही गाइज आज चाहिँ म मोबाइल लग्दिनँ उता, मोबाइल चार्जमा होस् यहाँ, त्यही भएर सिद्धान्त दाइहरू अघि गइसक्नु भयो होला। आज एकछिनमा भरे फुटबल खेलिसकेर भेटौँ है त गाइज, बाई बाई। गाइज होइन, म चाहिँ अघि नै गोल खेल्नु आएर त्यत्तिकै बसिरहेको थिएँ रुममा, अनि यहाँ अहिले चाहिँ म दही लिनु आएको। त्यही गाइज अब रात पनि परिसकेको छ पुरै झ्याप्पै होइन। आजलाई भिडियो यति नै, बाई बाई है त।